रहन्छ सधैँ ढुकढुकी भरि तिमी नै तिमी, माया नै हो कि त्यस्तै। तिमीलाई हेरी हेरी हेरिरहने बानी परेछ, तिमीसँग बोली बोली बोलिरहने बानी परेछ। तिमीलाई हेरी हेरी हेरिरहने बानी परेछ, तिमीसँग बोली बोली बोलिरहने बानी परेछ।
ਹੋ ਗਈ 1 2 2, ਉਹ ਕੁੜੀਏ what to do, ਉਹ ਹੋ ਗਈ ਮੁੰਡੇ ਦੀ। ਪਤੰਗਾਂ ਵਰਗੀ ਤੂੰ ਐਵੇਂ ਉੱਡਦੀ, ਉਹ ਹੋ ਗਈ ਮੁੰਡੇ ਦੀ। ਹਿੱਲਾਂ ਤੇ ਚੱਲਦੀ, ਟੁਕ ਟੁਕ ਤੂੰ ਕਰਦੀ, ਮੇਕਅਪ ਤੂੰ ਕਰਦੀ ਆ, ਅੰਗਰੇਜ਼ੀ ਪੜ੍ਹਦੀ, ਗਿੱਟ ਪਿੱਟ ਤੂੰ ਕਰਦੀ, ਜਿਵੇਂ ਕੁਈਨ ਸਾਡੀ ਵਿਕਟੋਰੀਆ। ਤੂੰ ਘੰਟੀ ਬਿਗ ਬੈਨ ਦੀ, ਪੂਰਾ ਲੰਡਨ ਠੁਮਕਦਾ, ਉਹ ਜਦੋਂ ਨੱਚੇ ਭੈਣ ਦੀ, ਪੂਰਾ ਲੰਡਨ ਠੁਮਕਦਾ। ਤੂੰ ਘੰਟੀ ਬਿਗ ਬੈਨ ਦੀ, ਪੂਰਾ ਲੰਡਨ ਠੁਮਕਦਾ, ਉਹ ਜਦੋਂ ਨੱਚੇ ਭੈਣ ਦੀ, ਪੂਰਾ ਲੰਡਨ ਠੁਮਕਦਾ।
ਲੱਠੇ ਦੀ ਚਾਦਰ ਉੱਤੇ ਹਨੀਮੂਨ ਕਰ ਮਾਹੀਆ, ਆਓ ਸਾਹਮਣੇ, ਆਓ ਸਾਹਮਣੇ, ਤੇਰਾ ਕੀ ਸਾਈਜ਼ ਹੈ ਦੱਸ ਮਾਹੀਆ। ਮਲਮਲ ਦਾ ਕੁਰਤਾ ਦਿਖਦਾ ਏ ਸਭ ਕੁਝ ਕਲੀਅਰ ਮਾਹੀਆ, ਤੇਰੇ ਸਾਹਮਣੇ, ਤੇਰੇ ਸਾਹਮਣੇ ਲੱਗਦਾ ਏ ਛੋਟਾ ਪਲੰਗ ਮਾਹੀਆ।
ਓਹੋ, ਸਿਆਪਾ! ਓਏ ਹੋਏ ਹੋਏ, ਡੈਥ ਹੀ ਹੋ ਗਈ।
ਲਾਊਡ ਸਪੀਕਰ ਤੇ ਮਾਡੋਨਾ ਵੱਜਦੀ, ਉਹ ਲਾਈਕ ਏ ਵਰਜਿਨ
ਇੱਥੇ ਉੱਥੇ ਕਹਿੰਦੀ,
ਟਰਫੈਲਗਰ ਤੇ ਕਬੂਤਰ ਵਰਗੀ ਉਹ ਮੇਮਾ ਫਿਰਦੀ।
ਗੁੱਟਰ ਕਰਦੀ,
ਗੁਲਾਬੀ ਸ਼ੇਡ ਦਾ ਰੰਗ ਹੈ ਫਿਰੰਗੀ, ਰੱਖੀ ਤੂੰ ਸਾਂਭ ਕੇ ਆ, ਸਾਨੂੰ ਤੇ ਲੱਗਦਾ ਸੌ ਥਾਲ ਤੋਂ ਚੰਗੀ ਜਗ੍ਹਾ ਕੋਈ ਨਹੀਂ ਹੈ ਵਧੀਆ। ਤੂੰ ਘੰਟੀ ਬਿਗ ਬੈਨ ਦੀ, ਪੂਰਾ ਲੰਡਨ ਠੁਮਕਦਾ, ਉਹ ਜਦੋਂ ਨੱਚੇ ਭੈਣ ਦੀ, ਪੂਰਾ ਲੰਡਨ ਠੁਮਕਦਾ। ਤੂੰ ਘੰਟੀ ਬਿਗ ਬੈਨ ਦੀ, ਪੂਰਾ ਲੰਡਨ ਠੁਮਕਦਾ, ਉਹ ਜਦੋਂ ਨੱਚੇ ਭੈਣ ਦੀ, ਪੂਰਾ ਲੰਡਨ ਠੁਮਕਦਾ। ਸਿਰ ਤੇ ਗਿਲਾਸੀ ਰੱਖ,
ਲੰਡਨ ਠੁਮਕਦਾ,
ਪੰਜਾਬੀ ਸਟਾਈਲ ਵਿੱਚ
ਲੰਡਨ ਠੁਮਕਦਾ,
ਲੱਸੀ ਦਾ ਗਿਲਾਸ ਖਿੱਚ।
ਲੰਡਨ ਠੁਮਕਦਾ,
ਹੋ।
ਠੁਮਕਦਾ ਠੁਮਕਦਾ ਲੰਡਨ ਠੁਮਕਦਾ, ਠੁਮਕਦਾ ਠੁਮਕਦਾ,
ਵਾਹ ਜੀ ਵਾਹ!
ਠੁਣਕਦਾ ਠੁਣਕਦਾ ਤੁੰਬਾ ਠੁਣਕਦਾ ਠੁਣਕਦਾ ਠੁਣਕਦਾ।
ਓਏ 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 ਓਏ!
અને ભૂલો બધી વાત, પ્રેમની આ મોસમ છે. अब आओ मेरे पास, रह जाओ मेरे साथ, પ્રેમની આ મોસમ છે. ઓ આવી ગઈ રાત અને ભૂલો બધી વાત, પ્રેમની આ મોસમ છે. अब आओ मेरे पास, रह जाओ मेरे साथ, પ્રેમની આ મોસમ છે. मिल जाए मुझको अगर साथ तेरा, तो भूलूं मैं सारा जहां। છોગાળા તારા, છબીલા તારા, રંગીલા તારા રંગ વેર જુએ તારી વાટ રે.
तुम्हें देखा मैं करूं सारी सारी रात, सारी सारी रात।
छुप छुप के मुझे देखा तू कर सारी सारी रात, सारी सारी रात।
मिल जाए मुझको अगर साथ तेरा तो भूलूं मैं सारा जहां। छोगाड़ा तारा, छबीला तारा, रंगीला तारा, रंग बेर जुए तारी बात रे। छोगाड़ा तारा, ओरे छबीला तारा, ओरे रंगीला तारा।
ल। ओके, डान्स गर्नु। ओके।
हट, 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 हट भाइ।
हट्नु न, हट्नु, हट्नु। तेरो अगाडि जानु, टोटी। भाइ, भाइ, भाइ। यता, यता, क्यामेरा, क्यामेरा।
एकछिन, एकछिन तपाईँ।
केकमा पर्छ। भाइ, माथि, माथि गर न। अलिक केक चाहिँ हटाउनु क्या।
हाम्रो ज्वाइँ साहेब कति छिटो आउनुभएछ।
भन्नु, भन्नु। यता, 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 बेहुली पनि। त्यो प्लास्टिक त हटाउनु, प्लास्टिक। बेहुलालाई दिनु, बेहुलालाई।
बेहुला, बेहुलालाई।
एकछिन नकाट्नु, एकछिन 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 एकचोटि यता हेर्नु त। उता बेहुला बेहुलीलाई फाल्नु न हौ। मोबाइल चाहिँ पछाडि उठ्यो। हो ल, हात चाहिँ नदिनु नदिनु, एकचोटि फेरि खुवाइदिनु फेरि। ल ल ल ल पर यता हेर्नु त बेहुला बेहुली, क्यामेरामा क्यामेरामा।
ल ल, फेरि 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 बोल।
सन्दीप सन्दीप, ल ल नाचौँ नाचौँ। ल अरू हट्दिउँ क्या, उतादेखि बेहुलीले पनि हेर्छ नि त, तपाईँहरू यता आउनु नि। अब सानै नाच्ने हो। ल
अलिक एक्सप्रेसन गर्नु न। ल।
एकछिन ल।
अलि उता सर्नु नि, खिचिहाल्छ नि।
यता आउन भाउजू, यता आउन। मम्मी कहाँ जानुभएको?
अलि एउटा बेहुला भाग्दो रहेछ त।
गोरु भ्याउँदैन, तिमीलाई ज्वाइँ बन्न त्यति सुहाउँदैन, तिमीलाई ज्वाइँ बन्न त्यति सुहाउँदैन। मम्मी गर्नु न।
ताली बजाउनु होइन, नाच्ने हो।
मुझे बड़ा तड़पावे, तू देख तो अज भी दिल पर कुड़िए रजाई जल जावे। चढ़दे बिन पिए शराबी, चेहरा तेरा गुलाबी, कोई क्यों ना यमला बन जावे जो इतनी हो बेताबी। हेलो हेलो, दिल दिल से कनेक्ट करना, येलो येलो, ये बातें डायरेक्ट करना।
गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। साउने झरी सकिएपछि खहरे उडेको, साउने झरी सकिएपछि खहरे उडेको, गोजीमा सुको नहुने मान्छे के खान कुलेको, गोजीमा सुको नहुने मान्छे के खान कुलेको।
एउटा हातमै चाटौँला अर्को तिमीलाई, मेरै नामको सिन्दुरको भरको तिमीलाई, बेहुला बरको तिमीलाई।
मायालु पर्खी बसौला, मायालु पर्खी बसौला, बाटो हेर्दै मायाको पर्खी बसौला, पर्खी बसौला, मायालु पर्खी बसौला, बाटो हेर्दै मायाको पर्खी बसौला। पिरतीकै बाटोमा ए मायालु उडायो मन तिम्रै बतासैले बाहर छर्दैछन्। अल्झायो मुटु तिम्रै कल्पनाले उमङ्ग छर्दैछन्। ए बढीले उडायो मन तिम्रै बतासैले बाहर छर्दैछन्। अल्झायो मुटु तिम्रै कल्पनाले उमङ्ग छर्दैछन्।
सुन है साथी, दोहोर्न परे, के गर्नु, के गर्नु? देखाउने माया, भगाउने माया, कुन चाहिँ पत्याउनु?
हजुर।
हाम्रो अर्को पनि सरप्राइज छ कि।
हजुर।
अब उता एकजनाको हात सुक्नुपर्छ, त्यो पनि खिचिदिनु ल। त्यो पनि खतरा सरप्राइज छ।
भइहाल्छ।
अरे खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल। कालो भाले हामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल। अरे खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल। कालो भाले हामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल।
तरकारी जागिर खाएको सरकारी छुँदा तिमीलाई मनै हरर। लगन गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरर। काडे सिस्नु तरकारी जागिर खाएको सरकारी छुँदा तिमीलाई मनै हरर।
साइनो जोडी छौ कोसित, जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
जहिले हेर्छु नयाँ नयाँ खोजीमा, हुन्न कहिले दाम पैसा खोजीमा। जहिले हिँड्छु नयाँ नयाँ खोजीमा, हुन्न कहिले दाम पैसा खोजीमा।
पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा नआउने। पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा नआउने।
मेरी ना सुने ये दिल मेरा तेरे पीछे पागल है। रोके ना रुके ये दिल मेरा, जाने कैसी हलचल है कि मेरी सांसों में तू, एहसासों में तू, हर हंसी में मेरी बस तू। नैनને બંધ રાખીને મેં જ્યારે તમને જોયા છે, નૈનને બંધ રાખીને મેં જ્યારે તમને જોયા છે।
हेलो, आज हाम्री छोरी, हाम्री कान्छी छोरी सानो खड्काको हल्दी मेहन्दीको दिन भोलि 2082 साल माघ 27 गतेको शुभ विवाहमा बिदा हुँदै जाँदै गर्दा हाम्री प्यारी छोरी अत्यन्त मेहनती, ज्ञानी र सबैलाई धेरै माया गर्ने हुँदा भोलिको बिदाई गर्ने घडीमा हाम्रो सायद यो आत्मा कमजोर पनि पर्ला कि भन्ने भइरहेको छ। र ज्ञानी छोरीलाई शुभ विवाहको शुभकामना सहित उत्तरोत्तर प्रगतिको शुभकामना। ल, कसको पालो खै? ल, ल, अब मलाई त डर लागिहाल्यो।
ठुलो बाबा, ठुलो मामु।
खै ठुलो?
खै राजु दादा कहाँ भाग्नुभयो अहिले भर्खरै?
दादाले बोल्छ, दादा। खै दादा? राजन खै?
यहाँ आज आउनुभएका सम्पूर्ण उपस्थित, हाम्रो घरमा उपस्थित हुनुभएको निमन्त्रणा मान्नलाई यहाँहरूलाई सबैलाई स्वागत अनि धन्यवाद दिँदै आजको हाम्रो कान्छी बहिनी परिवारकै, हाम्रो परिवारकै कान्छी बहिनीको विवाह उत्सवमा यहाँहरू सबैजना उपस्थित हुनुभएको छ। भएको छ। यस घडीमा यहाँहरूलाई धेरै धेरै रमाइलो गरौँ भन्दा भन्दै अब रमाइलो गर्ने घडी समाप्त हुन लागेको छ। त्यसमा टेन्सन नगरिकन सबैजना फेरि एकछिन रमाइलो गर्नेछौँ। अनि हाम्रो कान्छी बहिनीलाई भोलि बिदा गर्ने दिन अब कस्तो हुन्छ त्यो त थाहा छैन। त्यही त, बिदा गर्ने तर्खरमा छ। आज धेरै रमाइलो भएको छ। भोलि पनि यहाँहरू सबैको उपस्थिति चाहन्छौँ। सबैलाई आइदिनु होला भन्दै बिदा हुन चाहन्छौँ। धेरै धेरै माया हाम्रो बहिनीलाई, कान्छी बहिनीलाई धेरै धेरै माया। अनि एकचोटि ताली बजाएर उसको हौसला बढाइदिनु हुन अनुरोध गर्दछु। भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
अलि अगाडि आइदिनु न।
के भन्नुपर्ने?
तारिफ गरिदिनु।
तारिफ गरिदिनु दादा। मेरो
के के थियो बानी, गुण अवगुण सबै।
अब यहाँ उपस्थित सम्पूर्ण आफन्तजन लगायत सम्पूर्ण छरछिमेक नरनाता सबैमा मेरो नमस्कार। र आज हामी यहाँ उपस्थित भएका छौँ मेरो कान्छी बहिनी सानुको, सानो सबैभन्दा सानी सानुको चाहिँ आज हाम्रो बिहेको अघिल्लो दिन हाम्रो हल्दी मेहन्दी लगायत सम्पूर्ण उपस्थितहरूमा धन्यवाद दिन चाहन्छु। र मेरो सानी बहिनी भनौँ न, अब बिहेकै कमसेकम अन्तिम अन्तिमै हो। अनि छन त अर्की सानी पनि छ, कता छ, ठुली सानी छ, तर अब अहिले आएर सानी बहिनीको बिहे भइरहेछ। अब यसमा सम्पूर्ण उपस्थित धन्यवाद दिँदै ऊ पनि अब अहिले अस्ट्रेलियाबाट आएर मात्रै छोटो समयमा उसको बिहे खान हामी सबैजना जम्मा भएका छौँ, भेला भएका छौँ। र अब उसलाई भन्नुपर्दा त 7 वर्ष पहिला यता उता बसी यता बसी, 7 वर्ष उता बसी, म 25 वर्ष बाहिर कता कता बसेँ, धेरै लामो त अब छैन, तैपनि हाम्रो सम्बन्ध भनेको जहाँ भए पनि जे भए पनि अब दाजुबहिनीको सम्बन्ध त्यो अब सबैलाई थाहा छ, निकै गाढा नै हुन्छ होइन। त्यो भएको भएर उसलाई माया होइन, शुभ आशीर्वाद, बधाई होइन। अनि अब भोलि बिदाई गर्नु छ, त्यहाँ अलिकति रुनुपर्छ, अलिकति बाँकी रह अब भन्दै होइन, सम्पूर्णले चाहिँ उसलाई शुभ आशीर्वाद दिनु होइन। अब भन्दै म अब अरूले पनि बोल्ने मौका दिनु पऱ्यो नि त, दुई चार शब्द यहीँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। यो बोल्न पनि कहिले नबोल्ने ठाउँमा बोल्नु।
अनि त अनि म त यो आजै छोएको माइक। अनि सबैलाई नमस्कार। म चाहिँ उमा खड्का बस्नेत हो। म चाहिँ आज यहाँ मेरो माइला गएको छोरी कान्छी बहिनीको बिहेमा उपस्थिति भइरहेको छौँ। आज चाहिँ हल्दी मेहन्दी कार्यक्रम सक्यो भन्दा नि हुन्छ। अब नाच्ने गाउने रमाइलो गर्ने बेला हुँदैछ। अनि उनीलाई चाहिँ म के भन्न चाहन्छु भने उनी एकदमै राम्री छिन्, क्युट छिन्, अनि सानैमा अब राम्री थिइन् होइन, सिधा छिन्, सोझी छिन्, अब राम्रो भएर अहिलेसम्म प्रगति उन्नति गरिरहेकी छिन्। अब पढ्दै छिन् होइन, अझै पढाइ पनि सम्बन्धी अब राम्रो होस्। अनि अब विवाह सम्बन्धमा बाँधिन लागिरहेकी छिन्। अब बहिनी र ज्वाइँलाई नि धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँभन्दा उता पनि अब राम्रो उज्जवल भविष्यको कामना गर्दछु। धेरै धेरै प्रगति उन्नति गर्नु, बहिनी ज्वाइँ मिलेर राम्रो गर्नु, एकअर्कालाई विश्वास गर्नु, विश्वासका साथ अघि बढ्नु। एकअर्कामा विश्वास भयो भने राम्रो हुन्छ, सम्बन्ध टिकाउ हुन्छ। त्यही भएर बहिनी ज्वाइँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। वैवाहिक जीवन। यति भन्दै मेरो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
ल, होइन, भन्न दिनु, भन्न दिनु।
दिदीले त अब सम्बन्धमा भनिदिइहाल्नुहुन्छ नि।
आज म मामाको छोरा दाजुको छोरीको बिहेमा आएकी छु, बहिनीको बिहेमा। सबै मैले मान्ने दाजु भाउजू बहिनीहरूलाई धेरै धेरै धन्यवाद। मलाई पनि बिहेको निम्तो गर्नुभएको थियो, चुले निम्तो भन्नुभएको थियो। अनि चुले निम्तोकै लागि म आज बहिनीको बिहे खान भन्नुपर्छ होइन, पसार बटार्न, बिहे खान, भोलि ज्वाइँलाई स्वागत गर्न म यहाँ उपस्थिति भएछु। धन्यवाद।
सबैलाई तान्ने तै होइन।
अनि मलाई त आउँदैन।
बोल्न, म छेक्छु नि तँलाई यता।
मोबाइलमा बोलेर यहाँ ल्याएर दिन्छु भनेको।
यो मसँग धेरै बात थिए भन्दैन। गर्दा गर्दै हेर्दा हेर्दै ठुली भइछ, अब बिहे खाने बेला भयो भन्।
तपाईँले लेख्नु भएन भन्नु न।
लेखेको त भन्दिनँ।
भन्, भन्।
यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार।
ल, नमस्कार।
म चाहिँ यो घरको काइली छोरी है, जेठी माइली उपस्थित भएनन्, साइली र म मात्र छौँ। अब हाम्रो कान्छी बहिनीको बिहे हुँदैछ। कान्छी बहिनी चाहिँ भाइ भनेर हामी सानोमा धेरै झुक्क्यौँ। जहिले भाइ भन्थ्यौँ, भरे बहिनी रहेछ बुझ्दै जाँदाखेरि। खालि मम्मीहरूले नि भाइ नै भन्नुहुन्थ्यो, भाइ नै होला भनेको भरे बहिनी परेछ यो चाहिँ। लुगा पनि कहिले बहिनीको लगाइदिनु भएन होइन, जहिले भाइको लगाइदिनुहुन्थ्यो।
साथी पनि सोफु र ऊ थिए, कट्टु र भेष लगाएर बस्थे काली। अनि अब त्यस्तै त्यस्तै हुँदै हुँदै अब दिदीबहिनी त हो होइन, बाजा बाज चलाचल कति भयो, कति कति जुध्यो जुध्यो होइन। काम गर्न भनेपछि चाहिँ यो केही पनि मान्दिनँ थिएँ, सधैँ सोकिन, सानैदेखिको सोकिन सोकिन,
अलि लाज लाग्यो कि लु भन्नु।
सानैदेखिको सोकिन सोकिन। अनि यसको सबभन्दा उयो भनेको भुटेको भात कहिले खान्न थियो यसले भुटेको भात कहिले खान्न थियो, किन भन्दा पढ्न आउँदैन अरे भुटेको भात खाएर, त्यही भएर होला हामी नपढेको, यसले पढे कि यसले चाहिँ भुटेको भात नखाएर अहिले पढेर ठाउँमा पुगेको छ होइन। अब अरू त त्यस्तै हो, घरमा अब मम्मी ड्याडीलाई एउटा छोराले गर्नुपर्ने जिम्मेवारी पुरा गरेको छे, सबै गरिरहेछ,
गर्दैछ, तर जान जान आँटेको।
पढ्दैछ, घर पनि हेरिरहेछ। अहिले ड्याडी यतिको हुनुमा सबैभन्दा ठुलो हात यसको छ, यसले गरेकी छे। अब छोरा नभएको ठाउँमा छोरी भएर धेरै चिज गरेको छ यसले होइन। अब गर्छे पनि, अब ज्वाइँसँग गएर पनि दुईजना भएर घर सम्हाल्नु, ड्याडी मम्मीलाई अहिलेसम्म जति गरेको छ त्यस्तै गर्दै जानु।
अब मेरो पालो भनिदिनुहोस् त।
होइन? होइन, म भन्दा उसले नै गर्छ नि त, अनि उही चाहिँ होइन, यो घरको छोरै हो ऊ। अहिले उसले सबैले होइन, हामीले गरेको छैनौँ, केही पनि गरेको छैनौँ।
हुन त गर्न त हामी पनि गर्छौँ भन्नु
हामीले ड्याडी मम्मीलाई यसो थुमथुमाएको मात्रै छौँ, उसले सबै गरेको छ होइन। अब यो घरको छोरा, यो घरको खम्बा सबै तै हो, तैँले नै गरिरहेछस्, अब फेरि पनि गर्छस्। ज्वाइँसँग अब राम्रो होस्, वैवाहिक जीवन सफल रहोस्, बहिनी ज्वाइँ मिलेर सबै सधैँ सधैँ प्रगति उन्नति गर्नु।
भन्ने तिमीले
यति भन्दै भन्दै उसलाई म यहाँ बोलाएर एउटा सरप्राइज गिफ्ट दिन चाहन्छु, कृपया आउनु होला।
कृपया आउनु होला। आए ल।
उसले के भन्छ?
अब तपाईँले मेरो सरप्राइज गिफ्ट खोज्नु होला। खोज्नुहोस्।
शरीर
कहाँ छ सरप्राइज?
शरीरमै ल।
सरप्राइज छ कहाँ, के छ ल?
ज्याकेट खोल्नु त। ट्याटु हान्नुभयो क्या?
यो म भन्दिनँ, मलाई सानले कता हान्छ।
भन नाम भन।
ओ यहाँ हेर्न, मैले देखिसकेँ।
यहाँ छ होला।
ओ माथि।
यो चाहिँ किनभने ड्याडी पछिको हाम्रो घरको सबैभन्दा घर सम्हाल्ने, ड्याडीलाई यहाँसम्म ल्याउने, छोराको हरेक जिम्मेवारी पुरा गरेर यसले सानै उमेरमा विदेश गएर सबै घर धानेको छ। त्यही भएर सधैँभरि मेमोरीको लागि बनाएको हो मैले।
यसले त सबैलाई सस्पेन्ड बनाइदियो। ल चुप लगा।
ल भयो। ल
भयो
ल है।
अब मन पऱ्यो कि परेन भन्न यहाँ। माया
मन पर्यो कि परेन भन्नु पर्यो।
गिफ्ट मन पर्यो कि परेन भन्नु पर्यो, माया गर्नु
गिफ्ट बहिनीलाई दिदी तर्फबाट।
मन पर्यो।
माया गर्नु त अनि गिफ्ट।
आँखाभरि आँसु रुँदै सबै फुट्दै।
ल
यो क्या हो रहा है?
सधैँभरि राम्रो होस्, सधैँ हाँसी खुसी रहनु, त्यही हो। कङ्ग्रेचुलेसन।
आमाले चार्जमा राखिदिएको होला हेर त।
घाउ बनाइ बनाइ बनाइछ नि। ल भयो। ल यसको स्वर रहेनछ आज, नत्र यसले पनि भन्थ्यो।
म बचेको छु।
सबै हाँस्दै रुँदै गर्नुपर्छ भोलिसम्म।
नमस्कार सबैजनालाई, धेरै धेरै धन्यवाद यहाँ आउनुभएकोमा। ड्याडी मम्मीको मान राखेर सबैले निम्तोलाई स्वीकारेर मेरो विवाहमा आउनुभएकोमा। अरू त केही पनि भन्न सक्दिनँ, रुइरहेको छु। धन्यवाद, यति नै ल।
नाच्नै छ अझै।
म भन्छु हौ।
नाच्नै छ।
यता यता।
स्वर्ग बनोस् तिम्रो घर आँगन, धरती बनोस् आमा जननी। स्वर्ग बनोस् तिम्रो घर आँगन, धरती बनोस् आमा जननी।
बाबाको छोरी हुन्छु म अर्को जुनीमा पनि, बाबाको छोरी हुन्छु म अर्को जुनीमा पनि।
बाबाको माया कति लाग्छ रे, तिमीलाई बाबाको माया कति लाग्छ रे। तिमीलाई बाबाको माया कति लाग्छ रे।